नमस्कार, तपाईहरु हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म प्रस्तोता विकास नेउपाने। आजको यस भिडियोमा म तपाईहरुलाई थम्बनेल पक्कै पनि तपाईहरुले देख्नुभयो होला, 50,000 भन्दा सानो लगानी मोबाइल पसल। हजुर, आजभन्दा लगभग 3-4 महिना अगाडि पनि मैले यसै शीर्षकमा एउटा भिडियो बनाएको थिएँ। कतिपय साथीहरूले कमेन्ट गर्दा 50,000 होइन 1 लाखको त टुलहरू मात्रै किन्दाखेरि खर्च हुन्छ भन्ने कुरा मलाई त्यहाँनिर कमेन्ट गर्नुभयो। त्यो कमेन्ट मलाई चित्त नबुझेर आज फेरि मैले यो भिडियो बनाउँदैछु। तपाईहरुमध्ये कतिजनालाई मोबाइल पसल खोल्ने खालको सोच भइरहेको हुनसक्छ। मोबाइल पसल आफू मोबाइल ट्रेनिङ स्किल राम्रोसँग लिएर ट्रेनिङ लिएर कम्प्लिट भएर मोबाइल पसल खोल्छु भन्ने खालको मेन्टालिटी बनाउँदै गर्नुभएको हुन्छ। तर त्यो भिडियोलाई हेर्दाखेरि तपाईँहरूलाई मोटिभेसन त हुन्छ, तर त्यो कमेन्ट हेरिसके पश्चात हुँदो रहेन रहेछ भन्ने खालको फिल हुनसक्छ। त्यसैले गर्दा पुनः उहाँहरूको कमेन्टको प्रतिक्रिया अथवा उत्तर दिँदै यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला हामीहरू जानौँ मोबाइल पसल अथवा कुनै पनि व्यवसाय कतिमा सुरु हुन्छ भन्ने बारे। तपाईँ कुनै त्यस्ता खालका व्यवसायहरू रोज्नुहुन्छ जुन चाहिँ तपाईँको स्किलसँग सम्बन्धित हुँदैनन्, जस्तो कि कुनै सामानहरू ल्याएर बिक्री गर्ने मात्रै, त्यो खालका पसलहरू चाहिँ तपाईँ धेरै लगानी गर्नुपर्ने हुन्छ। तर तपाईँले स्किल आफ्नो बेच्ने खालको व्यवसाय सुरु गर्न चाहनुहुन्छ, जस्तो कि तपाईँ कुनै टेक्निकल काम, उदाहरणको लागि मोबाइल पसल भयो, वायरिङ एन्ड प्लम्बिङको काम भयो लगायत यस्तै खालका जुन चाहिँ तपाईँको स्किल बेच्ने काम हुन्छ, त्यो काममा चाहिँ तपाईँले सामानमा इन्भेस्टमेन्ट भन्दा पनि तपाईँको क्वालिफिकेसन अथवा तपाईँ कतिको स्किल तपाईँभित्र डेभलप गर्नुभएको छ, विशेष गरेर त्यसमा डिपेन्ड हुन्छ तपाईँको व्यवसायको लगानी। र विशेष गरेर मोबाइल पसल 50,000मा खुल्दैन भन्ने साथीहरूले ध्यान दिएर सुन्नुहोला। आजभन्दा लगभग 2 वर्ष अगाडि 3 वर्ष अगाडिसम्म 90,000 रुपियाँ पर्ने त्यो स्कोप आइसकेको थिएन बजारमा, तर पनि मोबाइल पसल चलेका थिए नि। आजभन्दा 2-4 वर्ष अगाडि हटगनहरू चाहिँ 20,000 30,000 पर्ने खालको बजारमा खासै निक्लिएका सकेका थिएनन् नि नेपालमा, तर पनि मोबाइल पसल चल्दै आएका थिए 10, 12, 15 वर्ष अगाडिदेखि नै। तिनीहरूले मात्र 3,000 रुपियाँ 3,500 रुपियाँको हटगन चलाइराखेका थिए नि। त्यसै कारणले गर्दा अब पनि कोहीले गर्न चाहन्छ भने तपाईँ यदि चाहनुहुन्छ मोबाइल पसलै खोल्न र आइफोनै मात्र बेच्न चाहनुहुन्छ भने त लाखौँको करोडौँको लगानी पनि गर्नुपर्छ नि। मैले यो विषयवस्तु यो भिडियोमा विशेष गरेर जानकारी दिएको भनेको चाहिँ मुख्यतः सानो लगानी भएका मान्छे, स्टार्टिङ अब भर्खर भर्खर स्टार्टिङ गरेर आफू बजारमा एउटा अस्तित्व कायम गर्न खोज्दै गरेका मान्छे, उहाँहरूको लागि हो। तपाईँ ठुलो लगानी गर्न सक्ने मान्छे हुनुहुन्छ, तपाईँसँग 50 लाख 1 करोडको प्रोपर्टी छ, तपाईँ मोबाइल पसल गर्न लाग्दै हुनुहुन्छ भने त तपाईँलाई 50,000को लगानी त जिरो लगानी लाग्न सक्छ नि। तर तपाईँले स्किल सिक्नुभएको छ, तपाईँले काम सिक्नुभएको छ, तपाईँ नेपालमा बेरोजगार भएर बस्नुभएको छ, तपाईँको आर्थिक अवस्था कमजोर छ अथवा तपाईँसँग थोरै पुँजी छ भने तपाईँ मात्रै 50,000को लगानीमा सुरु गर्न सक्नुहुन्छ भन्ने मेरो कन्सेप्ट हो। यस कन्सेप्ट अन्तर्गत तपाईँ एउटा हटगन किन्न सक्नुहुन्छ। तपाईँसँग स्किल छ, काम गर्न सक्ने क्षमता छ, तपाईँ मोबाइल रिपेयरिङ मजाले गर्न जान्नुहुन्छ भने तपाईँले एउटा हटगन किन्न सक्नुहुन्छ। हटगनलाई मात्रै 3,500देखि 4,000मा तपाईँ राम्रो खालको हटगन किन्न सक्नुहुन्छ। तपाईँले टुल सेट किन्न सक्नुहुन्छ। प्रति पिस टुल सेट 500 रुपियाँ गोटै पर्ने किन्नुभयो भने पनि 5वटा खालको टुल सेटले एउटा प्लस, एउटा माइनस, एउटा 3टा बाला कनेक्टर हुन्छ, T3 भन्छ, यसो T6, यस्तै यस्तै खालका 5वटा किन्नुभयो भने 5 5 2,500 रुपियाँ। अब यतातिर 3,000, 3,500, 3,500 र 2,500 जोड्न सक्नुहुन्छ तपाईँ, आसपास 6,000को आसपास पर्छ। त्यस पछाडि तपाईँले राङ किन्न सक्नुहुन्छ, मात्र 400-500 रुपियाँ पर्छ। त्यस पछाडि तपाईँ त्यो पेस्टहरू किन्न सक्नुहुन्छ, 200 रुपियाँ खालको, 100 रुपियाँ खालको, 50 रुपियाँ खालको पेस्ट पाउँछ। यिनीहरूलाई कम्बिनेसन गरेर तपाईँले स्किल आफ्नो चाहिँ कलाकारी त तपाईँ जान्नुहुन्छ, काम जान्नुहुन्छ, मोबाइल बनाउन जान्नुहुन्छ, माइक फेर्न जान्नुहुन्छ, चार्जिङ कनेक्टर फेर्न जान्नुहुन्छ, चाहिँ तपाईँ हटगन राम्रोसँग चलाउन सक्नुहुन्छ, आइरन पर्फेक्टली चलाउन सक्नुहुन्छ, तपाईँ कुनै इन्स्टिच्युटमा गएर सिक्नु भएको छ भने इजिली रूपमा सहजै रूपमा 50,000भन्दा सानो लगानी स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्ता मान्छेहरूको उदाहरण म दिन सक्छु जसले चाहिँ 50,000भन्दा सानो लगानीमा स्टार्ट गरेर आज करोडौँको टर्नओभर पनि गरेका छन् मोबाइलकै कारोबारमा। तपाईँहरूमध्ये कतिजनाले कमेन्ट गरेर त्यहाँ मान्छेलाई नेगेटिभ फिल गराउनुहुन्छ, 50,000मा के आउँछ र 90,000को स्कोपै मात्रै पर्छ, त्यो खालका कमेन्टहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म नाम लिन्न यो भिडियोमा, त्यो भिडियोको कमेन्ट बक्समा तपाईँ कमेन्ट हेर्न सक्नुहुन्छ, त्यस्ता खालका कुराहरू छन्। तपाईँले विशेष गरेर ध्यान दिएर बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँले आवश्यक पर्ने टुलहरू हटगन हो, विशेष गरेर मुख्य चाहिने तपाईँको पसल चल्छ hot gun, iron, tool set, paste, multimeter, DC machine र तपाईँको एउटा सानो रुम छ भने तपाईँ मोबाइल पसल इजिली स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले कुनै मोबाइलको इएमएमसी आइसी रिपेयर गर्नुपर्ने आवश्यक छैन। सुरुमै तपाईँले मात्र चार्जिङ कनेक्टर फेरेर काम गर्न सक्नुहुन्छ, साना साना आइसीहरू फेर्न सक्नुहुन्छ, माइक फेर्न सक्नुहुन्छ, स्पिकर फेर्न सक्नुहुन्छ, त्यसै तपाईँ टच कम्बो फेर्न सक्नुहुन्छ। एउटा कम्बो सेट उकाउने मेसिन 5,000 रुपियाँमा आउँछ, त्यो किन्न सक्नुहुन्छ। तपाईँले यति यति काम गर्दा गर्दै लगभग इएमएमसी आइसी फेर्ने, पावर आइसी फेर्ने, ठुल्ठुलो आइसीहरू रिभल्भ गर्ने, त्यो कामहरू चाहिँ विशेष गरेर एकदम ठुल्ठुलो कामहरू हो। त्यो कामहरू चाहिँ आफूले आफूले आएको कामहरू आफूभन्दा पर्फेक्ट गर्न सक्ने मान्छेसँग गएर कन्ट्याक्टमा गराउन सक्नुहुन्छ। स्टार्टिङ फेजमा तपाईँ सानो लगानीवाला मान्छे हुनुहुन्छ, स्टार्टिङ गर्न लाग्दै हुनुहुन्छ भने आफूले जम्पर पुरा कम्प्लिट रूपमा गर्न सक्षम, अनि ट्र्याक कनेक्सनहरू हेर्न सक्षम, रजिस्टर के हो, डायोड के हो, ट्रान्जिस्टर के हो, फ्युज कोइल हो, कोइल के हो, यिनीहरूको बारेमा टोटल्ली रूपमा जानकार भएर तिनीहरूको टेस्टिङ विधि पत्ता लगाएर मल्टिमिटर मजाले चलाउन सक्षम भएर आफूले माइक बिग्रियो भने कुन हो माइक चिन्न सक्षम भएर, कुन आइसीले के काम गर्छ त्यो चिन्न सक्षम भएर, आफूले फल्ट फाइन्डिङ गर्न सक्षम भएर, यानि कि तपाईँ मोबाइल ट्रेनिङमा स्किलमा चाहिँ आफू पर्फेक्टली रूपमा सक्ने भएर स्टार्ट गर्नुभयो भने तपाईँलाई 50,000 पनि आवश्यक हुँदैन। तपाईँ सामान राख्नु रिपेयरिङ मात्रै गर्नुहुन्छ भने त तपाईँ 20-30 हजारदेखि सुरु गर्न सक्नुहुन्छ। तर तपाईँ अब पार्ट्सहरू पनि राख्नुहुन्छ, साधारण सामानहरू राख्नुहुन्छ भने 50-60 हजारमा तपाईँ इजिली रूपमा पसल सुरु गर्न सक्नुहुन्छ। फेरि तपाईँले सोच्नुहोला यति लगानीमा कति चाहिँ फाइदा होला र भन्ने, तपाईँ स्किल बेच्दै हुनुहुन्छ, मोबाइल रिपेयरिङ गर्दाखेरि स्किल बेच्नुहुन्छ अथवा भनौँ तपाईँले काम अनुसार तपाईँ पारिश्रमिक लिन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले कति लगानी गर्नुभएको छ भन्दा पनि कति सिकेर आफू कति दक्ष हुनुहुन्छ विशेष गरेर त्यसमा डिपेन्ड हुन्छ। तपाईँले आइफोनै मात्र बेच्ने सोच बनाउनु हो भने त जति लगानी गरे पनि भयो। त्यसै कारणले गर्दा कमेन्टलाई विशेष ध्यान दिनुभन्दा पनि तपाईँ केही गर्न लाग्दै हुनुहुन्छ, स्किल डेभलप गर्नुभएको छ, ट्रेनिङ लिनुभएको छ अथवा लिन खोज्दै हुनुहुन्छ भने एकदम मनमा निसङ्कोच राखेर एकदम इजिली रूपमा तपाईँ मोबाइल ट्रेनिङ लिनुहोस्, स्टार्ट गर्नुहोस् आजैदेखि। सुरुमा थ्योरी क्लास हुन्छ, थ्योरी क्लास सकिसकेपछि तपाईँलाई हात बसाउने काम हुन्छ, जम्परको काम गराइन्छ, त्यस्तै फल्ट फाइन्डिङ सिकाइन्छ, बोर्डभित्रका आइसीहरू हरेक आइसीहरू चिनाइन्छ। त्यस पछाडि समस्याहरू के के हुन सक्छन् मोबाइलका सम्भावित 20-25 वटा खालका समस्या हुन्छन्, तिनै समस्या घुम्ने हुन्, ती समस्याहरू के के हुन् तिनीहरूको बारेमा तपाईँलाई सिकाइन्छ। त्यस पश्चात त्यो समस्या आयो भने कुन कुन सामानले के के काम गरेको हुन्छ र हामीले कुन सामान चाहिँ विशेष गरेर बिग्रेको हुनसक्छ त्यो कसरी पत्ता लगाउन सक्छौँ अथवा भनौँ फल्ट फाइन्डिङको बारेमा सिकाइन्छ। त्यस पश्चात हार्डवेयरको कम्प्लिट रूपमा जानकारी गराइसके पश्चात तपाईँलाई सफ्टवेयर सिकाइन्छ। सफ्टवेयर सिकिसकेपछि हार्डवेयर र सफ्टवेयरको कम्बिनेसन सिकाइसके पश्चात तपाईँ इजिली रूपमा आफू पर्फेक्ट हुनको लागि केही दिनसम्म आफू प्र्याक्टिकल सिक्न सक्नुहुन्छ। 6 महिना वर्ष दिन तपाईँले इजिली काम गरिसक्न सक्नु, 6 महिना वर्ष दिन तपाईँले काम सिक्नुभयो भने आफूले स्ट्रगल गर्नुभयो भने तपाईँ काम गर्न सक्षम हुनुहुन्छ। त्यस पश्चात तपाईँले कारोबार सुरु गर्न सक्नुहुन्छ। सबैको आइफोन छैन घर घरमा, सबैको ठुल्ठुलो खालका एन्ड्रोइड फोनहरू चाहिँ 70-80 हजार, 90 हजार, 1 लाखका मात्रै चलाउने मान्छे छैनन्। यहाँनिर साना साना खालका किप्याडवाला मोबाइल चलाउने मान्छे पनि छन्, 3,000 35,000 रुपियाँ पर्ने खालका मोबाइल चलाउने मान्छे पनि छन्, 30-35 हजार रुपियाँ पर्ने खालका मोबाइल चलाउने मान्छे पनि छन्। तपाईँले सुरु गर्नुभयो, आफूसँग स्किल छ भने तपाईँले जति काम गर्न थाल्नुहुन्छ त्यति तपाईँ पर्फेक्टली रूपमा काम गर्न सक्षम हुनुहुन्छ। तपाईँ पर्फेक्टली रूपमा काम गर्न सक्षम हुनुभयो भने र तपाईँले इमान्दारीका साथ काम गर्नुभयो भने तपाईँको पसल कति लाख रुपियाँबाट सुरु गर्नुभयो कसैले हेर्दैन, तपाईँ काम कतिको पर्फेक्टली रूपमा गर्न सक्नुहुन्छ त्यसलाई हेर्छ। त्यसैले गर्दाखेरि मान्छेले नेगेटिभ सोच्नु हुँदैन, पोजिटिभ सोच्नुपर्छ। 50,000 भन्दा सानो लगानीमा तपाईँ इजिली गर्न सक्नुहुन्छ। तपाईँ काम सिक्नुहोस्, मसँग प्रत्यक्ष रूपमा मेरो फेसबुक पेज छ टेक्निकल विकास लेखेको, त्यहाँ मसँग इनबक्स आउनुहोस् र मैले मोबाइल सिकिसकेको छु, कोर्स कम्प्लिट गरिसकेको छु, 50,000मा मलाई सेट बनाइदिनुहोस् भन्नुहोस् त, म तपाईँले कम्प्लिट रूपमा एउटा पसल खोल्ने खालको सेट तयार गरिदिन्छु। म आफू तपाईँहरूलाई त्यसको लागि सहयोग गर्छु। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई यस्तै जानकारीमूलक अझै भिडियोहरू म भविष्यमा प्रस्तुत गर्नेछु। राम्रो लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्दै यो भिडियो लाइक गर्दै अन्य साथीहरूलाई समक्ष सेयर गरिदिनु होला। Thank you, thanks for watching.